क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना आजभन्दा 5 वर्ष अगाडिको हो, जुन बेला म अनि मेरो साथी हामी बेलुका लङ ड्राइभमा गएका थियौँ। हामी एकदमै मिल्ने साथी थियौँ। हामी कलेज सँगै पढेका थियौँ। हुन त योभन्दा अगाडि पनि हामी घुम्न जान्थ्यौँ, तैपनि यस्तो घटना भने कहिले पनि घटेको थिएन। पहिला भने हामी मोटरसाइकलमा घुम्न जान्थ्यौँ। यो पालि भने हामी गाडीमा गएका थियौँ। मैले गाडी किनेको थिएँ। गाडी किनेको एक हप्तापछि मेरो साथीले भने कि ओइ लङ ड्राइभ जाउँ, मलाई एकदम जान मन लागिरहेछ, त्यो पनि गाडीमा। मैले पनि हुन्छ भने। त्यसपछि हामी भक्तपुरबाट नगरकोटतिर लाग्यौँ। हामी गाडीमा गीत बजाउँदै एकदमै रमाइलो गर्दै हामी जाँदै थियौँ। हामी जाँदा जाँदै नगरकोटको जङ्गलको बाटो पुग्यौँ। जङ्गलको बाटो पुगिसके पछाडि हामीले अलि अगाडि एकजना महिला हात हल्लाउँदै गरेको हामीले देख्यौँ। हामीले सोच्यौँ कि यो महिलालाई लिफ्ट चाहेको होला भन्दै हामी सोच्न थाल्यौँ। त्यसपछि हामीले सोध्यौँ, कहाँसम्म जानुपर्ने होला? अनि उहाँले भन्नुभयो कि म यहाँबाट 1 घन्टा अगाडिको बाटो जान चाहन्छु, जहाँ मेरो घर छ। अनि मैले भने कि यस्तो बेलुका भइसक्यो, तपाईँ किन यस्तो राति जङ्गलको बाटोमा बस्दै हुनुहुन्छ? अनि उहाँले भन्नुभयो कि मेरो कामै यतै हो, म यतै काम गर्छु, काम गरिसके पछाडि यतैबाट म गाडी चढी घर जान्छु। आज बेलुका भएको हुनाले तपाईँहरूसँग लिफ्ट मागेको। यो सुन्नासाथ मलाई अलि अनौठो लाग्यो, किनभने त्यो बाटोमा केही पनि थिएन, त्यो त जङ्गलको बाटो थियो। तैपनि ठिकै छ, सहयोग गर्नुपर्छ भनी मैले उहाँलाई ल आउनुहोस् बस्नुहोस् भनेर मैले ढोका खोलिदिएँ। त्यो केटी भने एकदमै आकर्षक थिइन्। हामी त हेरेको हेरै भयौँ उहाँलाई कुरा गर्दा। एकदमै गोरी अनि लामो कपाल थियो। हामीलाई एकदमै सामान्य लागिरहेको थियो। हामीले त्यस्तो केही पनि सोचेनौँ। हामीले उहाँलाई आफ्नो गाडीमा बस्न दिई हामी जाँदै थियौँ। मैले सोधेँ, तपाईँको घर चाहिँ कता हो? मैले सोधेपछि उहाँले खासै जवाफ नै दिनु भएन। अनि मैले सोधेँ, तपाईँको नाम के हो? उहाँले खासै जवाफ नै दिनु भएन। मैले सोचेँ कि उहाँ एकदमै लजालु स्वभावको होला नि भनी म सोच्न थालेँ। त्यसपछि मेरो साथीले पनि उहाँलाई केही प्रश्न गर्नुभयो। उहाँले पनि केही पनि जवाफ दिनु भएन, चुप लागेर बस्नुभयो। हामीलाई चाहिँ अब अनौठो लाग्यो, किनकि अघिसम्म राम्रै तरिकाले बोलिरहेको महिला एक्कासी अब बोल्नै छोड्यो, चुप लागेर बस्न थाल्यो। हामी दुवैजनाले यसो ऐनाबाट पछाडि हेऱ्यौँ। एकदम राम्रै थिइन्, एकदम सुन्दरी। त्यस्तो केटी मैले त कहिले पनि देखेको जस्तो लागेन। मैले सोच्न थालेँ कि यति राम्री केटी, त्यो पनि बेलुका यसरी किन हिँडेको होला, कस्तो डर पनि नलागेको होला, कसैले केही गर्छ भने मैले सोच्न थालेँ। मैले मेरो साथीलाई खासा खुसुक गर्दै भने, ठिकै छ, यो केटी अलि लजालु स्वभावकी रहेछन्, हामीले उसलाई उसको घरसम्म पुर्याइदिनुपर्छ भन्दै हामी हाम्रो गन्तव्यतिर लाग्यौँ। त्यसपछि एकछिनपछि त्यो केटीले भन्यो कि दाई, मलाई यहाँ रोकिदिनुहोस्, म यहीँबाट जान्छु। हामी त छक्क पर्यौँ, किनकि त्यो त जङ्गलको बाटो थियो, त्यहाँ त कुनै पनि घर पनि थिएन। एकदमै अनौठो लाग्यो।
मैले सोधेँ, यता त कतै घर छैन नि, तपाईँलाई डर लाग्दैन यसरी बेलुका एक्लै एक्लै हिँड्न? केटाहरूले जे पनि गर्न सक्छ नि भन्दै मैले सोधेँ। त्यो केटीले भन्यो कि मेरो घरै यतै हो, मलाई यतै छोडिदिनु, म यहीँबाट जान सक्छु, तपाईँहरू जानुस्। हामीलाई अनौठो त लाग्यो। अनि हामीले सोच्यौँ कि हामीले कुनै पनि उहाँलाई फोर्स गर्नु हुँदैन, जान दिनुपर्छ भनेर हामीले ढोका खोली उहाँलाई जान दियौँ। उहाँ जाँदै हुनुहुन्थ्यो, हामी पछाडिबाट हेर्दै थियौँ। एक्कासी साथीले भन्यो कि साँच्ची मा कसम, मैले यस्तो केटी त जिन्दगीमा पनि देखेको छैन। यो केटी त आकाशबाटै झरेको हुनुपर्छ। साँच्ची यो केटी मान्छ भने म अहिलेको अहिले बिहे गर्न सक्छु भन्न थाल्यो। मलाई त एकदमै हाँस पनि उठ्यो, अचम्म पनि लाग्यो साथीको त्यस्तो कुरा सुन्दा। साँच्चीकै उहाँ एकदमै राम्री थिइन्। मैले पनि त्यस्तो केटी त कहिले पनि देखेको थिएन। हामीले पछाडिबाट हेर्दै थियौँ। एकदमै आकर्षक जिउ। एक्कासी त्यो केटी घना जङ्गलको बाटोमा हिँड्न थाल्यो। मेरो साथीले एक्कासी भन्यो कि ओइ, एकचोटि हेर्न जाउँ, यो केटी कहाँ बस्दो रहेछ, मलाई त एकदमै हेर्न आतुर भइसक्यो। साथीले त्यस्तो भनिसके पछाडि मलाई पनि एकदमै जान्न मन लाग्यो कि त्यो केटी कहाँ बस्दो रहेछ, जङ्गलमा पनि कता चाहिँ उहाँको घर रहेछ भनी मलाई पनि जान्न मन लाग्यो। मैले पनि हुन्छ भने, ल जाउँ भनी हामी गाडी एक ठाउँमा रोक्यौँ। त्यसपछि हामी हिँड्न थाल्यौँ। हामी छिटो छिटो त्यही बाटो हिँड्न थाल्यौँ। हामीले उहाँलाई एकदमै टाढाबाट लुकी लुकी पछ्याउँदै थियौँ। यस्तै 10 मिनट हिँडिसके पछाडि मैले साथीलाई भने, ओइ होइन फर्क्यौँ, यस्तो घना जङ्गल आइसक्यो, यो केटी त हिँडेको हिँडेछ, खोइ त यसको घर आएको। साथी त नाइ, म त फर्किदिनँ, यसलाई भेटेर नै जान्छु, यसको घर पत्ता लगाएरै जान्छु भन्न थाल्यो। मलाई त निकै अनौठो लाग्यो। होइन, यस्तो घना जङ्गल आइसक्यो, तिमीलाई कुनै डर लाग्या छैन भनेर मैले सोधेँ। साथी त के को डर, यस्तो राम्री केटी पाएपछि किन डराउनु, यसलाई त भेटेरै जान्छु म भन्न थाल्यो। मलाई त साथीको हावभाव किन किन एकदमै अनौठो लाग्न थाल्यो। तैपनि म पनि हिँडेँ एकछिन। अब एकछिन हिँडिसके पछाडि मैले साथीलाई भने, होइन अब चाहिँ फर्किनुपर्छ, यो केटीको घरै आउँदैन, हिँडेको हिँडेछ, जङ्गल घना हुँदै जाँदैछ, हामी यसरी त हराउँछौ, जाउँ अब चाहिँ फर्क्यौँ भनिसके पछाडि साथीले तिमी जाने भए जाऊ, म त यो केटीसँगै जान्छु। यो सुनेपछि मलाई त एकदमै अब चाहिँ डर लाग्न थाल्यो। त्यो साथीसँग सङ्गत गरेको मैले धेरै भइसकेको थियो। त्यस्तो स्वभाव भने कहिले पनि थिएन। जतिसुकै राम्री केटी भए तापनि त्यस्तो स्वभाव भने उसको कहिले पनि थिएन। एक्कासी उसको त्यस्तो स्वभाव देख्दा मलाई एकदमै अनौठो अनि डर पनि लाग्न थाल्यो। मैले साथीलाई समातेँ। साथीलाई समातिसके पछाडि अब चाहिँ भयो, अब चाहिँ फर्किनै पर्छ, अब चाहिँ यहाँबाट जानै पर्छ हामी, नभए एकदमै ढिलो हुन्छ, जाउँ, गाडी पनि त्यस्तो ठाउँमा राखेका छौँ, चोरी हुन सक्छ, जाउँ भनेपछि साथी त एक्कासी रिसाउन पो थाल्यो। मलाई झपार्दै भन्यो कि तिमी जाने भए जाऊ, म त यही केटीसँग आज जाने हो। यो सुनिसके पछाडि मलाई अब चाहिँ लाग्न थाल्यो कि यो केटी कुनै सामान्य केटी होइन भनी मलाई लाग्न थाल्यो। मैले साथीको हात समाती बेसरी ताने। तानिसके पछाडि साथीले मलाई धकाल्दै अब त्यो केटीलाई बोलाउँदै ऊतिर पो जान थाल्यो। साथी त सुन्नुस् त, सुन्नुस् त, म आउँदैछु तपाईँकोमा, एकछिन रोक्नुस् भन्दै दौडिन पो थाल्यो। म हेर्दै थिएँ, त्यो केटी एक्कासी रोक्यो। रोकिसके पछाडि हामीतिर फर्कियो। त्यसपछि एउटा मुस्कान दिई हात फैलायो। मेरो साथी भने उतिर जाँदै अँगालो पो हाल्न थाल्यो। त्यस पछाडि तिनीहरू दुवैजना हिँड्न पो थाल्यो।
म तिनीहरूको पछाडि थिएँ, अलि टाढा थिएँ। मैले हेर्दै हिँडिरहेको थिएँ कि एक्कासी त्यो केटी त ठाउँको ठाउँ नै बिलायो। ठाउँको ठाउँ नै बिलाए पनि मेरो साथी भने एकसुर हिँडिरहेको थियो। यो देखिसके पछाडि मेरो त जिउ नै सिरिङ्ग भयो, मुटु नै घाँटीमा आउला जस्तो भयो। मैले सुनेको थिएँ कि जङ्गलको बीच बाटोमा त किचकन्डी पो आउँछ भनी मैले सुनेको थिएँ। यो कुरा एक्कासी दिमागमा आयो। दिमागमा आइसके पछाडि मेरो त आँखा नै ठुलो ठुलो भयो। मैले चाँडो चाँडो साथीकोमा गई साथीलाई ताने अनि चुरोट बालेँ। चुरोट बालिसके पछाडि मैले साथीलाई एक झापड हाने। साथी पहिलाकै अवस्थामा आयो। म कहाँ छु, कता छु, हामी कहाँ छौँ भन्न थाल्यो। मैले साथीलाई, हामीसँग अहिले समय छैन, हामी यहाँबाट जति सक्दो चाँडो बाहिर निस्कनुपर्छ, गाडीमा जानुपर्छ भन्न थालेँ। त्यसपछि साथीलाई जम यहाँबाट छिट्टो छिटो भागिहालौँ भनी हामी भाग्न थाल्यौँ। मैले चुरोटलाई भने ननिभाई म समाति हिँड्न थालेँ। हामी अघि जुन बाटो आएका थियौँ त्यही बाटो अब हामी भागी फर्कन थाल्यौँ। मुटु भने घाँटीमै आउला जस्तो हुँदै थियो। एकदमै डर लागिरहेको थियो। त्यो समय कति डरलाग्दो अनि भयानक थियो भने म बयानै गर्न सक्दिनँ। अहिले सम्झिँदा पनि जिउ नै सिरिङ्ग भएर आउँछ। जाँदा जाँदै चुरोट पनि सकिन थाल्यो। मैले बट्टाबाट एउटा चुरोट निकालेँ। लाइटर भने मैले कता राखेको मैले बिर्सेछु। म खोज्न थालेँ। म हिँड्दै खोजिरहेको थिएँ। मैले कतै पनि भेटेन। साथीलाई पनि सोधेँ। एक्कासी हामी झाडीको बाटो पुगिसके पछाडि हामीले एउटा आवाज सुन्यौँ। त्यो आवाज भने केटीको आवाज थियो, केटी रोएको आवाज। त्यो आवाज भने एकदमै डरलाग्दो थियो, सुन्नै नसक्ने, एकदमै डरलाग्दो। त्यो केटी रोएको आवाज सुनिसके पछाडि मैले त प्यान्टमै पिसाब गरेछु। अब मलाई लाग्यो कि हामीलाई फेरि त्यो किचकन्डीले पछ्याउँछ भनी मलाई लाग्न थाल्यो। मैले लाइटरलाई फेरि खल्तीमा छाम्न थालेँ। पछि थाहा भयो कि अघिदेखि लाइटर मेरै हातमा थियो। मैले थाहा पाएँ कि मेरो दिमागले काम गर्न छोडिसकेको छ। मैले चाँडो चाँडो एउटा चुरोट बालेँ। चुरोट बालिसके पछाडि हामी चाँडो चाँडो पहिलाभन्दा चाँडो त्यहाँबाट भाग्न थाल्यौँ। अब चाहिँ किन हो किन मलाई पछाडि कोही छ जस्तो महसुस हुँदै थियो। हामी बाहेक हाम्रो पछाडि कोही हामीलाई पछ्याउँदैछ जस्तो हामीलाई महसुस हुन थाल्यो। मेरो साथीले मलाई एक्कासी भन्यो, मलाई किन हो किन पछाडि कोही छ जस्तो लागिरहेको छ भन्यो। यो सुन्ने बित्तिकै मैले पनि त्यही भने, मलाई पनि त्यस्तै लागिरहेको छ। हामी दुवैजनाले एकैचोटि पछाडि फर्की हेऱ्यौँ। हामीले पछाडि फर्की हेर्दा त त्यही केटी हामीलाई पछ्याउँदै थियो, हामीभन्दा धेरै टाढा थियो। त्यसपछि हामीले आवाज सुन्यौँ, म पनि आउँछु नि दाइ, मलाई पनि सँगै लग्नुहोस् न। यो सुन्ने बित्तिकै त जिउ नै काम्न थाल्यो। त्यहाँबाट कतिखेर भागौँ, कतिखेर गाडीमा पुगौँ जस्तो भयो हामीलाई। मलाई त आज हाम्रो अन्तिम दिन हुनेछ कि क्या हो जस्तो लाग्न थाल्यो। मैले साथीलाई भने, नडराउ है साथी, आँट गर, हामी यहाँबाट जसरी भए पनि बाहिर निस्किनुपर्छ। केही समय जुन बाटो हामी आएका थियौँ त्यही बाटो फर्किसके पछाडि हामी गाडी भएको ठाउँमा पुग्यौँ। गाडी भएको ठाउँमा पुगिसके पछाडि मैले चाँडो चाँडो गाडीको ढोका खोलेँ। ढोका खोलिसके पछाडि हामी चाँडो चाँडो गाडी स्टार्ट गरी त्यहाँबाट भाग्यौँ। भागिसके पछाडि अघि हामी जुन बाटो आएका थियौँ हामी त्यही बाटो फर्किन थाल्यौँ। हामीले त्यो केटीलाई जुन ठाउँमा देखेका थियौँ त्यो ठाउँमा पुग्दा त त्यो केटी त त्यही ठाउँमा थियो। हात हल्लाउँदै थियो, रोक्नुहोस् न भन्दै थियो। यो सुन्ने बित्तिकै त मैले गाडी त बेसरी हाँकेँ, आँखा चिम्ली हाँकेँ। मैले साथीलाई चाँडो चाँडो चुरोट बाल भनी मैले भने। साथीले चुरोट बाल्यो। त्यसपछि हामी जाँदा जाँदै हामी भक्तपुरमा पुग्यौँ। त्यस पछाडि हामी हाम्रो घर गयौँ। हाम्रो घर गइसके पछाडि हामी हाम्रोमा सुत्न थाल्यौँ। त्यस पछाडि मलाई अनि साथीलाई त एकदमै ज्वरो पो आउन थाल्यो। जिउहरू एकदमै दुख्न पो थाल्यो। मलाई त मेरो जिउमा रगत नै नभएको जस्तो महसुस हुँदै थियो। एकदमै कमजोर महसुस हुँदै थियो। साथै साथीलाई पनि त्यस्तै महसुस हुँदै थियो। त्यस पछाडि मैले बाबा आमालाई यो घटना सम्बन्धी मैले जानकारी दिएँ। त्यस पछाडि बाबा आमाले भन्नुभयो कि तिमीहरूलाई पक्कै पनि किचकन्डीले पछ्याएको हुन सक्छ। अब हामीले जान्नेलाई त बोलाउनै पर्छ, नभए त जे पनि हुन सक्छ भन्नुभयो। बाबाले आफ्नै टोलको एकजना जान्नेलाई बोलाउनु भयो। जान्ने आइसके पछाडि उहाँले हाम्रो हात समाई आँखा चिम्म गरी हेर्न थाल्नुभयो। अनि उहाँले भन्नुभयो कि तिमीहरूले जो केटीलाई देखेका थियो त्यो केटी किचकन्डी हो। तिम्रो साथीलाई किचकन्डीले आफ्नो बसमा पारिसकेको थियो, तिमीलाई चाहिँ पार्न सकेको थिएन, किन भन्दा तिम्रो ग्रह बलियो रहेछ। यदि तिमीहरू दुवैजना किचकन्डीको बसमा भएको भए तिमीहरूको मृत्यु निश्चित थियो। तिमीहरूलाई त्यसले मार्थ्यो नै। त्यो केटी त्यही जङ्गलमा झुन्डिएर मरेकी केटी हो, जसको आत्मा भड्किरहेको छ। उसले बाटोमा जो कोहीलाई भेट्यो भने आफ्नो बसमा पार्छ। यो सुनेपछि मलाई एकदमै पश्चाताप लाग्यो। हामी त्यसरी बेलुका कहीँ पनि जानु हुँदैन थियो। मैले सोच्न थालेँ कि यदि मेरो ग्रह बलियो नभएको भए त्यो बेला जे पनि हुन सक्थ्यो। धन्न मेरो ग्रह बलियो रहेछ। मैले मेरो साथीलाई अनि आफूलाई बचाउन सफल भएँ। त्यसपछि जान्नेले केही दिन फुकफाक गर्नुभयो अनि हामीलाई माला लगाइदिनु भयो। अनि उहाँले भन्नुभयो कि अबदेखि बेलुका कतै पनि नजानुहोला, किन भन्दा बेलुका भनेको भूतको समय हो। त्यो बेला जे पनि हुन सक्छ, जो पनि भेट्न सकिन्छ। त्यस पछाडि हामीले कहिले पनि बेलुका हिँड्ने वा नाइट लङ ड्राइभमा जाने हामीले कहिले पनि गरेनौँ। अहिले सोच्दा भने एकदमै पश्चाताप लाग्छ। एकछिनको रमाइलोले गर्दा हामीले हाम्रो जीवनलाई नै धरापमा पारेका थियौँ। त्यो बेला जे पनि हुन सक्थ्यो। धन्न भगवानले हामीलाई बचाएछ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म सोमलाल। म क्रिपी टेल्स धेरै नै सुन्छु। त्यही भएर आज मैले पनि मसँग भएको यस्तै केही वर्ष अगाडि भएको घटना मैले लेखेर पठाएको छु। म बालाजुमा बस्छु। मेरो पसल चाहिँ ठमेलमा छ। म टुरिस्टहरूको सामान बेच्छु। ठमेलमा बेलुकासम्म पसल खोलिसके पछाडि, व्यापार गरिसके पछाडि म जहिले पनि घर समयमै फर्किन्थेँ। मैले योभन्दा अगाडि भूतलाई कहिले पनि भेटेको थिएन। मलाई त्यस्तो केही पनि वास्ता पनि लाग्दैन थियो। म बालाजु घर जाँदा पनि सधैँ एक्लै हुन्थेँ, कोही पनि हुँदैन थियो मसँग। एकदमै अँध्यारो अनि एकदमै सुनसान हुने गर्थ्यो। मलाई भने त्यस्तो सोच कहिले पनि आएन, कहिले पनि डर लागेन। एक दिन बेलुका यस्तो घटना घट्यो कि त्यहाँबाट म बेलुका एक्लै हिँड्नै छोडिदिएँ। अहिले त कोही न कोही म लिएरै जान्छु वा फर्किँदा पनि लिएरै हिँड्छु। एक दिन साथीको बर्थडे थियो। त्यस पछाडि व्यापार गरिसके पछाडि हामी एउटा क्लबमा गयौँ। त्यो क्लबमा साथीको बर्थडे मनाइसके पछाडि ल अब घर जानुपर्छ है भनी निस्कियौँ। यस्तै 1 बजिसकेको थियो निस्कँदा। म ठमेलबाट निस्किएँ। त्यसपछि बालाजुतिर लागेँ। म सधैँ हिँडिरहेको बाटो पुगेँ। त्यो बाटो भने निकै सुनसान हुन्थ्यो अनि अँध्यारो पनि हुन्थ्यो। मलाई भने त्यस्तो डर भने कहिले पनि लागेन। त्यो दिन भने मैले यस्तो अनौठो कुरा देखेँ कि म बयानै गर्न सक्दिनँ। म जाँदै थिएँ त्यो बाटो। एक्कासी मैले कोही कसैलाई पछाडि फर्कँदै उभिरहेको देखेँ।
मलाई एकदमै अनौठो लाग्यो। त्यस्तो बेलुका पनि बीच बाटोमा उभिरहेको थियो त्यो मान्छे। म आफ्नै तालले बाइक बिस्तारै चलाउँदै जाँदै थिएँ त्यो मान्छेतिर। त्यो मान्छे भने मलाई किन हो किन असामान्य लाग्न थाल्यो। अलिकति पहिलाभन्दा ठुलो भएको हो कि जस्तो लाग्यो। मैले आफूले आफूलाई भन्न थालेँ, होइन, यो मेरो भ्रम हो, अघि म टाढा थिएँ, अहिले नजिक, अलि नजिक भएर हो कि भनी म सोच्न थालेँ। त्यसपछि अझै म अलि अगाडि पुगेँ। त्यसपछि मैले फेरि त्यो मान्छे अघिभन्दा अलि ठुलो भएको हो कि जस्तो लाग्न थाल्यो। मैले झ्याप्प ब्रेक हानेँ। त्यसपछि म त्यहीँ बसेर त्यो मान्छेलाई हेर्दै बसेँ। त्यो मान्छे त हेर्दा हेर्दै ठुलो ठुलो हुँदै गयो। यति ठुलो भयो कि त्यो मान्छे त केही नभए पनि 10 तल्लाको घर जति त भयो होला। यो देख्ने बित्तिकै मलाई थाहा भयो कि ल, यो मान्छे मान्छे होइन, यो भूत हो भनी म त्यहाँबाट बाइक घुमाई म अर्कै बाटो भाग्न थालेँ। त्यसपछि घर पुगेँ। घर पुगिसके पछाडि भने म त पसिनै पसिना भएछु। मलाई सबै याद आउन थाल्यो, मैले देखेको त्यो ठुलो न ठुलो मान्छे। मैले बुढीलाई सबै भनेँ। त्यस दिनदेखि भने मसँग कोही न कोही हिँड्न थालेको छ। बेलुका एक्लै भने कहिले पनि हिँडेको छैन।